जब म 12-13 वर्षको पुगेँ, मेरो इच्छा चाहना नै बेग्लै भयो। म एकदम अन्यलमा पढ्थेँ, रातभरि नसुती छटपटाउँथेँ कि त्यतिखेर कोहीसँग कुरा पनि गर्न सक्दिनँ थिएँ। I start getting reality check कि ओपन अप त भइसकेँ एज अ ट्रान्सजेन्डर भनेर, तर अब हामीलाई फिजिकली कति धेरै हरासमेन्ट गरिन्छ कि कसैले पनि बुझिदिनुहुन्न कि जुन समाज छ नि, मलाई एकदमै गाह्रो चाहिँ के भयो भने। नमस्ते, wow, Nilam Paudel, makeup artist, transgender model and social worker. So मलाई थाहा भएअनुसार चाहिँ मेरो जन्म चाहिँ भोजपुरमा भएको भन्नुहुन्छ। मेरो बाल्यकाल चाहिँ अलिकति बितेको भनेको धनकुटा तमरमा, एन्ड then त्यसपछि हामी मोरङ सिफ्ट भएको। मोरङमा बुवाको घर छ, अहिले पनि म आउने जाने गर्छु। सो हामी 8जना छोराछोरी थियौँ, 4जना छोरा 4जना छोरी। जीवनयापन चलिरहेको थियो, स्कुल लाइफ है सबै नर्मल नै थियो। तर म जब एउटा वयस्क उमेरमा पुगेँ, 12-13 वर्षको पुगेँ, मेरो इच्छा चाहना नै बेग्लै भयो। जुन बडीमा म जन्मेको छु त्योभन्दा मेरो इच्छा चाहना नै एकदम फरक भयो कि अन्यलमा भएँ। त्यतिखेर चाहिँ म एज अ चाइल्ड लेबर कसैको घरमा काम गर्थेँ। स्कुल त पढ्नु पर्यो, फ्यामिलीले पढाउन सक्नुहुन्न थियो, अनि पढ्नकै लागि भनेर मेरो ड्याडीले चाहिँ मलाई धरानमा राखिदिनु भएको थियो। अनि म एकदम अन्यलमा पढ्थेँ, रातभरि नसुती छटपटाउँथेँ कि मेरो इच्छा चाहना किन चाहिँ यस्तो भएको होला, मेरो यो झुकाव चाहिँ किन म जस्तै मान्छेतिर गएको होला, जबकि स्कुलमा पढाउँदाखेरि पढाउनुहुन्छ मेलबाट फिमेलतिर, फिमेलबाट मेलतिर आकर्षित हुन्छ भनेर। बट ममा त्यो थिएन। म मेलको बडीमा जन्मे पनि मेरो जुन भनौँ न झुकाव भन्ने चाहिँ मेलतिरै थियो कि एकदमै अन्यलमा थिएँ। त्यतिखेर कोहीसँग कुरा पनि गर्न सक्दिनँ थिएँ, छटपट्टि हुन्थ्यो, गाह्रो हुन्थ्यो। त्यो केटाको लुगाहरू लाउनु पर्दा, स्कुलमा केटाहरूसँग बस्नु पर्दा गाह्रो हुन्थ्यो एकदमै। त्यसरी नै 8 क्लाससम्म पुग्दा अलिकति आफ्नो बारेमा थाहा पाएँ न्युज च्यानलको, लाइक न्युज पेपरको थ्रुबाट। एन्ड then मैले मेरो एकजना क्लासमेटसँग कुरा गरेँ, अनि उहाँले मलाई हेल्प गर्नुभयो, तिमीले ठिकै छ, तिमी कसैलाई नभन, I will be there for you. उहाँले मलाई 10 क्लाससम्म चाहिँ एकदम साथ दिनुभयो। उहाँ सरले कुटे पनि कराए पनि मलाई उहाँसँगै राख्नुहुन्थ्यो। अनि त्यसरी नै मेरो 10 क्लास सक्यो। एन्ड then अब 10 क्लासपछि के हुन्छ भने कतिको लाइफमा कोही बाहिर जाने, त्यो बेलामा कोही के गर्ने हुन्थ्यो। अनि मलाई पनि फ्यामिलीको दुःख देखेर चाहिँ बाहिर जाने सोच आयो र बाहिर म गएको थिएँ एज अ मेल नै। तर मलाई चाहिँ त्यहाँबाट फर्काइयो, किनभने मेरो ब्रेस्ट अलरेडी ग्रोथ भइसकेको थियो एउटा फिमेलको जस्तो। म त्यतिखेर 16 वर्ष भर्खर लागेको थिएँ। अनि त्यो भएपछि उहाँ त्यहाँबाट मेडिकल फेल भएर आइसकेपछि चाहिँ I start getting reality check कि अब ओपन अप त भइसकेँ एज अ ट्रान्सजेन्डर भनेर। तर अब मलाई एकदमै गाह्रो चाहिँ के भयो भने इजी हुन्छ, सजिलै काम पाउँछ भन्ने सोचेको थिएँ। तर म बाहिरबाट फर्किसकेपछि पनि मैले जति ठाउँमा यहाँ कामहरू एप्लाई गरेँ, काहीँ मलाई काम चाहिँ दिनु भएन। उहाँहरूले मुखमै मलाई एकदम नराम्रो वर्डहरू युज गर्नुहुन्थ्यो, जुन चाहिँ स्लम वर्ड भनिन्छ, जसलाई त्यो वर्डको मिनिङ पनि थाहा छैन कि नेपालमा त्यो वर्डको एक्चुअल मिनिङ चाहिँ के हो भनेर पनि। सो अनि अब म हरेस खाँदै गएको थिएँ, हरेस खाँदै गएको थिएँ, त्यत्तिकै सानोतिनो कामहरू गर्दै बसेँ। एन्ड then फेरि म दुबई गएँ, 5 वर्ष बसेँ। दुबईमा सेखको वाइफको असिस्टेन्ट भएर काम गरेँ। त्यहाँ चाहिँ ट्रान्सजेन्डर नै चाहिएको भएर मलाई प्लस पोइन्ट थियो। 5 वर्ष जस्तो त्यहाँ बसेँ। अनि 5 वर्ष त्यहाँ बस्दा चाहिँ I feel like म यसको लागि जन्मेको होइन, मैले केही गर्नुपर्छ, म यहाँ यसरी बसेर हुँदैन भन्ने भयो। एन्ड then म 2015मा नेपाल आएँ। अनि मैले पनि मेरो करियर स्टार्ट गरेँ काठमाडौँमा बसेर एज अ जर्नलिस्टबाट। जर्नलिस्ट हुँदै मेकअप आर्टिस्ट भएँ, मेकअप आर्टिस्ट हुँदै मोडल भएँ। एन्ड then इभेन्टहरू आफै गर्न थालेँ। बाटोमा धेरै काँडाहरू थियो जसले घोच्दा पनि मलाई दुख्दैन थियो, म त्यो काँडाहरू घोचेर पनि अगाडि बढ्थेँ। तर मलाई त्यस्तो अपशब्दहरू प्रयोग गरिन्थ्यो जुन वर्डहरूले चाहिँ मलाई एकदमै गाह्रो हुन्थ्यो कि मलाई त्यो बेलामा मेरो त्यति खुलेर कुरा गर्ने साथीहरू पनि भेटेको थिइनँ मैले, या भनौँ मेरो नजिकको कोही साथी पनि हुनुहुन्न थियो। जुन त्यो शब्दहरूको बाण हुन्थ्यो मलाई हरेक पाइला पछि होइन, त्यसले चाहिँ मेरो मनोबल घटाउने अनि अलिकति अब I can't do this भन्ने जस्तो फिल गराउनुहुन्थ्यो ल हुन्थ्यो, मलाई फिल हुन्थ्यो। बट समहाउ मैले त्यो बाणहरूलाई, त्यो शब्दहरूलाई पनि होइन पिएर चाहिँ म अगाडि बढ्दै बढ्दै यहाँसम्म आइपुगेँ। मलाई नै एक्सेप्ट गर्न धेरै गाह्रो भएको थियो। जब मैले पत्रिकामा देखेँ एउटा आर्टिकल र पढेँ, हजारचोटि पढेँ त्यो पत्रिका किनेर लुकाएर थाहा पाउला कि भनेर, जब कि अर्काको घरमा बस्थेँ नि त, त्यो पढेको थाहा पाउला कि भनेर हजारचोटि पढेँ होला त्यो आर्टिकल, जहाँ चाहिँ अब त्यो बेलामा तेस्रो लिङ्गी समलिङ्गी भनेर होइन एउटा न्युज आएको थियो, 3-4 पानाको थियो। And then होइन होला, म यस्तो होइन होला भन्ने पनि भयो त्यो पढिराख्दा। बट मलाई कुनै केटासँग बोल्न लाज लाग्ने, अब सबै मेरो शरीरको त केटाको थियो, बट मलाई फुल नै फिलिङ्स नै केटीको हुन्थ्यो कि, लाइक इनसाइड आउट नै म केटी नै हो भन्ने फिल गर्थेँ कि। अनि त्यो भइराख्दा चाहिँ मैले समहाउ आफूलाई एक्सेप्ट गरेँ। अघि भनिहालेँ मैले रियालिटी चेक पाएँ भनेर। मैले समाजले अब एउटा स्पेस दिन्छ होला, एउटा राम्रो हुन्छ होला, हामी पनि छौँ भन्ने थाहा पाएपछि भनेपछि चाहिँ के भयो भने समाजको कामै के हुँदो रहेछ भने खुट्टा तान्ने कि। अनि मलाई मेरो मम ड्याडको कारणले लाइक म खुलेर मलाई मेरो मम ड्याडले कहिले पनि प्रब्लम दिनु भएन, या मेरो दाजुभाइ दिदीबहिनी कसैले पनि मलाई केही भन्नु भएन, औँला उठाउनु भएन है। बट जुन समाज थियो होइन, समाजले चाहिँ एकदम धेरै नराम्रो वर्डहरू भन्ने, नराम्रो भन्ने परिवारलाई। र मेरो ड्याड चाहिँ मसँग मन दुखाउनुहुन्थ्यो मम्मीले भन्दा पनि। एन्ड जब मम्मीले पनि मलाई एकचोटि भन्नुभयो, फल्नाले यस्तो भन्यो, यो नगर, यो नलाऊ, तिमी लिपस्टिक लाएर नआऊ घर आउँदा, तिमी कपाल काटेर आऊ घर आउँदा भन्नुभयो। एन्ड then मैले मम्मी बुवालाई सँगै राखेर भनेको थिएँ कि त हामीले खाने भाँडामा चामल कसले हाल्छ? सो बुवाले कमाउनुहुन्छ, अहिले म पनि कमाउँदैछु, बट भोलि बुवा बिमारी भएपछि या तपाईँहरू बिमारी भएपछि तपाईँहरूलाई हेर्ने मैले कि समाजले? हामी छोराछोरीले हेर्छ कि समाजले हेर्छ? जहिले पनि आफ्नो छोराछोरीले गरेको कुरामा तपाईँहरूले साथ दिनुभयो भने छोराछोरी राम्रो बाटोमा हिँड्छन् र अगाडि बढ्छन्। मैले यसरी भनेँ। अनि हाम्रो चामल भाँडामा चामल हाल्ने म हो, उहाँहरू होइन, उहाँहरूको कुरा नसुन्नु भने मैले। एन्ड then त्यसरी चाहिँ अनि उहाँहरूले सपोर्ट गर्नुभयो मलाई। अनि अहिलेको पुस्ताहरूलाई चाहिँ इजी एक्सेस के छ भने everyone have a phone कि, अनि सोसल नेटवर्किङको थ्रुबाट उहाँहरूले बिस्तारो बिस्तारो ओपन अप, आफूलाई ओपन अप गर्न सक्नुभएको छ कि आफ्नो फ्यामिलीहरूसँग। जस्तो हाम्रो बेलामा जुन एक्सेसहरू थिएन, जसरी बुझाउन हामीलाई गाह्रो हुन्थ्यो नि, त्यो चाहिँ अहिलेको लागि छैन। अनि अहिले धेरैजना लुकेर चाहिँ बस्नुहुन्न, खुलेर आउनु भएको छ। तर अहिले के बुझ्नुहुन्न भने खुलेर आइसकेपछिको चुनौती के हो, खुलेर आइसकेपछि उहाँहरूले के के को सामना गर्नुपर्छ भन्ने कुराको चाहिँ प्रिपेयर हुनुभएको हुन्न कि। प्रब्लम के छ भने कसैले पनि बुझिदिनुहुन्न कि जुन समाज छ नि, समाजले कहिले पनि बुझिदिँदैन कि हामी चाहे राम्रो काम गरेर राम्रो बाटोमा हिँड्यौँ भने पनि हामीलाई लाञ्छना र भेदभाव मात्रै गरिन्छ। हाम्रो जीवनयापनमा क्वेसन मार्क नै उठाइन्छ, यिनीहरू यस्तो, यिनीहरू त्यस्तो, यो काम गर्छ, त्यो काम गर्छ भनेर नराम्रो पोर्ट्रेट मात्रै गरिदिनुहुन्छ। सो हामीले राम्रो काम गरे पनि त्यही सोच्नुहुन्छ, नराम्रो काम गरे पनि त्यही सोच्नुहुन्छ। र सबैले दिमागमा अहिले चाहिँ लाइक फर मी, मेरो चाहिँ दिमागमा आइसकेको छ त let the dog bark होइन, भुक्ने कुकुरले कहिले टोक्दैन, तिमी आफ्नो काम गर, अगाडि बढ भन्ने कि। सो म एउटा प्रोजेक्ट चलाउँछु जसलाई चाहिँ मैले नाम दिएको छु गिभिङ फेस भनेर। म चाहिँ नेपालको विभिन्न क्षेत्रमा गएर फ्रीमा मेकअप क्लासहरू दिन्छु कि, फन्डहरू रेज गर्छु र गएर चाहिँ फ्रीमा मेकअप क्लासहरू दिन्छु, जुन सबै म आफै प्रोभाइड गरिदिन्छु। क्लासहरू दिँदाखेरि चाहिँ कम्युनिटीको धेरैजना भेट्दा चाहिँ उहाँहरूमा मैले अलिकति डर देखेको भनेको मलाई मेरो फ्यामिलीले के गर्ला भन्ने मात्रै कि, नभए उहाँहरूलाई अरू कसैको डर छैन कि। अनि उहाँहरू बाँधिएर जसरी बस्नु भएको होला भन्ने छ नि। सो अहिले कोही बाँधिएर बस्नुहुन्न कि, अहिले एक्सेस धेरै छ। सो कतिजना मेरो साथीहरू बहिनीहरू हुनुहुन्छ, they are so perfect है, कोही डान्सर हुनुहुन्छ, कोही मोडलिङमा तपाईँले भन्नुहुन्छ भने एज अ मोडल होइन, उहाँ यति राम्री राम्री हुनुहुन्छ हाम्रो कम्युनिटीको दिदी बहिनीहरू साथीहरू होइन। सो उहाँहरूले कहिले पनि अवसर पाउनुहुन्न कि। सो यो समाजले अवसर नदिने भएकोले नै उहाँहरूले चाहिँ बाटो अर्को अप्नाउनु पर्छ कि। एक आफ्नो फ्यामिलीमा सपोर्ट हुनेहरू त सपोर्ट भएको हुनुहुन्छ नि, जो सपोर्ट हुनुहुन्न उहाँहरूले गएर के गरेर आफ्नो पेट पाल्ने भन्नु न। घर फर्केर जाउँ, घरमा एक्सेप्ट छैन, घरमा जान बाटो बन्द छ, अब कहीँ बसेर राम्रो काम गरौँ भन्यो, उहाँहरूलाई राम्रो काम पनि दिइँदैन। सुरुमा म काठमाडौँ आउँदाखेरि मैले एउटा होटलमा भाँडा मोल्ने काम गर्दाखेरि मलाई पनि नराम्रो बिहेभ गरिरहेको थियो कि। अब स्यालेरी नदिने त्यो कुरा त बेग्लै छैन, हामीलाई फिजिकली कति धेरै हरासमेन्ट गरिन्छ कि, जस्तो कि यो चाहिँ यो कम्युनिटीको हो भन्ने थाहा पाइसकेपछि समाजले चाहिँ अलिकति इक्वली होइन, समान तरिकाले एउटा स्पेस दिने हो भने चाहिँ बाटो बिराउनु हुने थिएन। र जो बाँधिएर बसिरहनु भएको छ उहाँहरू बाँधिएर बस्नुहुन्न थियो, बाहिर अझै आउनुहुन्थ्यो होला। परिवार भनेको तपाईँको हिम्मत हो, तपाईँको ढाल हो, तपाईँलाई पछाडिबाट पुस गर्ने। उहाँहरूले चाहिँ जति तपाईँले काम बिगारे पनि यसलाई यसरी सपार भनेर तिमी राम्रो छौ, तिमीले राम्रो अझ गर्न सक्छौ भनेर अगाडि बढाउने, तपाईँलाई साथ दिने, तपाईँको हात समाउने तपाईँको परिवार भयो। राज्य भनेको मेरो विचारमा चाहिँ के लाग्छ भने त्यो देशभरि भएको सबै मानिसलाई समान तरिकाले समान रूपमा राखेर होइन, सबैलाई अपर्च्युनिटी दिएर देशलाई अगाडि बढाउने राज्य भयो मैले बुझ्ने। र अर्को समाज भनेको हेर्नु, समाजमा जति मिलेर बस्न सक्यो, जति कुराकानीहरू सेयरहरू थाल्यो होइन, त्यति राम्रो हुन्छ। मलाई हिमाल चढ्ने चाहिँ पहिल्यैदेखि सोख थियो। पहिले मैले 2012 देखि रिसर्च गरेको थिएँ त्यसको बारेमा, बट समहाउ मैले अब एक्सेस पाइरहेको थिइनँ, मेरो चिनजान थिएन। अनि एक त financially I am not so strong त्यो टाइममा, त्यो भएर पनि मेरो त्यो एक्सेस थिएन। अनि समहाउ मैले एकजना शेर्पा भेटेँ, उहाँसँग मैले थोरै मात्रै कुरा गरेको थिएँ, एउटा प्रोग्राममा भेटेको थिएँ पार्टीमा। अनि मलाई कस्तो हिमाल चढ्न मन छ भनेर मैले यसरी भनेको थिएँ कि, अनि त्यतिमा हाम्रो कन्भर्सेसन सकिएको थियो, लाइक डिनर गर्दा मैले भनेको थिएँ। अनि he text me, like हाम्रो कुरा भयो। अनि उहाँले तपाईँले एकदम राम्रो सोच्नु भएको छ, तपाईँले गर्न सक्नुहुन्छ and you're so fit भन्नुभयो कि। अनि उहाँले बोलाउनु भयो मलाई ट्रेनिङमा। अनि फर्स्ट डे हेर्दा त ए के हो र, सकिहाल्छ नि भन्ने भयो कि। I was so fit, म कुद्छु, यत्रो गरिरहेको छु भनेर जिमहरू पनि गरेको भने। अनि that is so many boys के, 50जना स्टुडेन्टमा 3जना केटी थियो होला, 47जना बोइज नै थियो कि। सो त्यतिजनामा मलाई चाहिँ कहिले पनि अनकम्फर्टेबल फिल गराउनु भएन कि त्यहाँ। मलाई यो पनि फिल गराउनु भएन कि म ट्रान्सजेन्डर हो भनेर पनि कि। I don't know, अब म जो शेर्पासँग कनेक्ट थिएँ उहाँले पहिले भनिदिनु भएको थियो कि या के हो। अनि त्यसरी नै हाम्रो एक हप्ताको ट्रेनिङ भयो। एन्ड धेरै त्यो डोरीहरूको कति धेरै त्यो नट्सहरू हुँदो रहेछ, त्यो सबै आफै बनाउनु पर्दो रहेछ, त्यो गियरहरू चेन्ज गर्ने सबै आफै गर्नु पर्दो रहेछ। अनि I think अब सक्दिनँ होला जस्तो लागेको थियो कि। अनि उहाँले भन्नुभयो म तपाईँलाई ट्रेनिङ सकेको 10-15 दिनमै अब म तपाईँलाई पठाउँदैछु भन्नुभयो कि। अहिले नै भने मैले। अनि I say yes, अब तपाईँ जानुहोस्, किनभने अहिले अफ सिजन भए पनि म तपाईँको लागि सबै कुरा रेडी गरिदिएर तपाईँलाई पठाउँछु यहीँबाट मान्छेसँग भन्नुभयो। अनि अब फाइनेन्सियली कुरा हुन्छ। अनि मैले उहाँलाई सोद्धाखेरि उहाँले यति यति लाग्छ भन्नुभयो। अनि समहाउ मैले पैसा जुटाएँ, अनि अलिअलि मेरो गोल्डहरू थियो बेचेँ, किनभने मैले स्पोन्सरको कुरा त त्योभन्दा अगाडि नै गर्दा पनि मलाई त कसैले दिएको थिएन, कसैले वास्ता गरेको थिएन, अनि कहीँबाट पाउँछु भन्ने त आश थिएन मलाई। मैले गोल्डहरू बेचेँ अनि मसँग यति पैसा भयो भने अनि उहाँले मलाई सबै रेडी गरिदिनु भयो, पठाउनु भयो। फर्स्ट डे वर्क गऱ्यो, कस्तो मजा आयो। सेकेन्ड डे वर्क गऱ्यो, मजै आयो। थर्ड डे वर्क गऱ्यो, रुएँ, लडेँ एकदम नमजाले ढुङ्गै ढुङ्गामा। अब हामी यहाँको भिरमा गएर जुन हिँड्छौँ त्योभन्दा 100 टाइम डिफ्रेन्ट उता भिर हुँदो रहेछ कि, ढुङ्गाहरू अर्कै टाइपको। अनि त्यो भिरमा हिँड्ने पनि एउटा तरिका हुँदो रहेछ, अब जुन मलाई आएको थिएन। अनि थर्ड टाइममा त लडेँ, मेरो ब्याकमा अलिकति पेन भयो धेरै नै। अनि मलाई धेरै हिँडाउनु भएन, मेरो जो शेर्पा हुनुहुन्थ्यो उता लाने, रेस्ट गर भन्नुभयो। जुन हिँड्ने टाइममा पनि सुत्यौँ त्यहाँ होटलमा। अनि भोलिपल्ट फोर्थ डे भयो, फिफ्थ डे, सिक्स, सेभेन डेमा पुग्यौँ हामी। जङ्गलको बाटो, भिरको बाटो हिँड्दै हिँड्दै त्यो क्याम्पसँग, तलको क्याम्पसम्म पुग्यौँ। अनि 8, 9, 10 डेज रेस्ट भयो, ट्रेनिङ भयो मेरो। अनि 11 डेजको दिन मलाई उहाँले चाहिँ त्यो जुन बुट हुन्छ नि माथि लाउने, त्यो लाएर माथिसम्म, लाइक आधी बाटोसम्म लानुभयो दिनमा। अनि ए सक्ने र फर्काउनु भयो आधी बाटो, सक्ने रहेछौ ले भोलि जानुपर्छ भनेर। अनि वेदर राम्रो भएन। अनि पर्सिपल्ट गयौँ, माथि बस्यौँ है। अनि माथि गएर त्यो बेस क्याम्प जुन लास्ट बेस क्याम्प हुन्छ त्यहाँसम्म बस्दा त केही थिएन कि, मलाई क्या इन्जोय गरिरहेको थिएँ कि सेतो सेतो होइन, हिमालै हिमाल, क्या मजा आइरहेको थियो। बट उहाँले राति 12:30 1 बजी उठाउनु भयो, रेडी हौ भन्नुभयो। अनि रेडी भएँ, लुगाहरू लगाइदिनु भयो उहाँहरूले के के होइन, त्यो हार्नेसहरू सब बाँधिदिनु भयो, डोरी बाँध्नु भयो आफूसँग आमासँग, अनि हेलमेटहरू लगाइदिनु भयो। अनि अब हामी हिमाल चढ्न हिँड्ने भन्नुभयो कि। I was like निन्द्रा लागिरहेछ, 1 बजेको छ बिहानको। अनि बाहिर निस्क्यो, त्यो ऊ परिरहेको कि स्नो परिरहेको कि। अनि हिँडाउँदै हिँडाउँदै नजिकै हो पुगिन्छ भन्नुभयो कि। अब मलाई फेरि उहाँले भन्नुभएको थिएन कि हिमाल यस्तो छ डाँडा, त्यहाँ चढ्नुपर्छ भन्नुभएको थिएन कि। सो उहाँ हिँड्दै हुनुहुन्छ, उहाँले भन्नुभएको थियो म जहाँ जहाँ पाइला राख्छु त्यहाँ त्यहाँ राख्नु भन्नुभएको थियो कि। त्यो अब यति यति हिउँ थियो नि त, त्यसरी राख्दै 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 गयो। अनि आएन भन्छु होइन, आएन भन्छु, सोध्छु। अनि बिहानको ठ्याक्कै कति 6:30 बजे चाहिँ अनि उहाँले भन्नुभयो, ऊ अब उयो पुग्नुपर्ने 10 मिनटमा पुग्छ भन्नुभयो। ल ओके भने आधी घन्टा लाग्यो 10 मिनट भनेको त्यहाँ पुग्न। सो पुगेँ माथि। अनि मलाई माथि पुग्दा चाहिँ के थियो भने नि, चिच्याएर भन्न मन थियो कि हेर, हामीले केही गर्न सक्दैन भन्छौँ हामी ट्रान्सहरूलाई या मेरो कम्युनिटीलाई, म यहाँ पनि आएर देखाएँ र मेरो कम्युनिटीलाई तिमीहरूले साथ दियो भने उनीहरू पनि यहाँ आएर आउन सक्छ, बस हामीले तिमीहरूको साथ मात्रै मागेको भन्ने कि चिच्याएर भन्न मन थियो कि। बट तपाईँहरूलाई थाहा छ माथि सास फेर्न गाह्रो हुन्छ। भित्रभित्र रोइरहेको थिएँ म एकदमै। त्यो भयो, फोटोहरू खिच्यौँ। अनि तल आउँदै गर्दा चाहिँ अब मेरो शेर्पा अगाडि हुनुहुन्थ्यो, म पछाडि, म रुँदै रुँदै आइरहेको थिएँ कि मलाई भिडियोहरू पनि बनाउन मन लागेन। त्यस्तो ठाउँमा गइसकेपछि त कति भिडियोहरू बनाउन मन लाग्छ होइन। म रुँदै रुँदै आइरहेको थिएँ कि मैले यो चालेको कदमले भोलि गएर अरू मभन्दा पछाडि आउने या भोलिको दिनमा आउने अरू ट्रान्सहरूलाई चाहिँ मैले भोगेको कुराहरू भोग्नु नपरोस्, उहाँहरू पनि यसरी नै माथि माथि बढ्न कसैको साथ पाओस् भन्ने लाग्थ्यो। म रुँदै रुँदै तल आएको थिएँ। अब राज्यबाट हेर्नुहोस्, तपाईँहरूले विगतको लाइक पछिल्लो आर्टिकलहरू या इन्टरभ्यूहरू हेर्नुभयो भने हामीले एउटै कुरा मात्रै माग गरिरहेछ कि हामीलाई पनि समान तरिकाले राख्नुहोस्, राज्यको जहाँ अब नीति नियमहरू बनाउने ठाउँमा हाम्रो पनि त्यहाँ समावेश होस् होइन, हाम्रो कम्युनिटीहरूको पनि रिप्रेजेन्टेटिभ होस् भनेर भनिरहेछौँ। तर त्यो नै दिइरहनु भएको छैन कि उहाँहरूले हुन्छ भन्नुहुन्छ तर कहिले दिइरहनु भएको छैन। अब फेरि चुनाव आउँदैछ है, चुनावमा पनि होइन हाम्रो कम्युनिटीकोहरू धेरै धेरै पढ्नु भएको र सक्षम हुनुहुन्छ नि त देश चलाउन सक्नेहरू, उहाँहरूलाई चान्स दिनुभयो, उहाँहरूलाई पनि त्यो स्थानमा राखिदिनु भयो भने चाहिँ राम्रो हुन्थ्यो। जस्तो भन्दा नीति नियम बनाउने उसमा चाहिँ हाम्रो समावेश हुनु पर्यो कि म चाहिँ राज्यबाट त्यही चाहन्छु। अब जस्तो हामीलाई भन्नुहुन्छ बिहेको उयो जुन अहिले अधिकार दिएको छ अस्थायीवाला, त्यो अब हामीले अस्थायी बिहेको लाइक हुन्छ नि त्यो रजिस्ट्रेसन गरेर मात्रै पनि के गर्नु। अब फेरि हामीलाई त बिहे गरेर म कोहीसँग बसेको छु भने मलाई बच्चा अडप्ट गर्न मन लाग्छ नि त। I cannot give a birth baby होइन, मसँग त्यो क्षमता छैन। तर म र मेरो पार्टनरलाई या मेरो हस्बेन्डलाई या हस्बेन्डको फ्यामिलीलाई या मेरो फ्यामिलीलाई त हाम्रो पनि एउटा बच्चा भएको हेर्ने रहर हुन्छ नि त। सो हामीलाई बच्चा पनि अडप्ट गर्ने उहाँहरूले चाहिँ होइन कानुन दिनुभयो भने एकदम राम्रो थियो। हामी पनि बच्चा पाल्न चाहिँ सक्षम छौँ होइन। त्यो जुन चाहिँ राज्यबाट हामी अहिले यो कुराहरूमा चाहिँ एकदम धेरै पछि परिरहेछौँ कि यो कुरा पाउनै सकिरहेको छैन। मलाई पनि तपाईँहरू जस्तो एउटा प्रोग्राम गर्ने सोच छ, धेरै राम्रो, मेरो आफ्नै स्टुडियो छ र गरी पनि रहेको छु। मैले त्यति धेरै माया र साथ पाएकै छुइनँ होइन, लाइक चलाइरहेको छु मेरो एउटा प्रोग्राम। तर अबको 10 वर्षमा तपाईँहरूले पाउने नीलम पौडेललाई त मैले आजभन्दा 10 वर्ष पहिला भनेको थिएँ कि म केही कारनामा गरेर देखाउँछु 10 वर्षभित्रमा, केही गरेर फर्स्ट लाइक हुन्छ नि एउटा केही न केही चेन्ज गरेर देखाउँछु, केही न केही ठाउँमा पुगेर देखाउँछु भनेको थिएँ कुनै इन्टरभ्यूमा आजभन्दा 10 वर्ष पहिला। सो आज म तपाईँहरूलाई भन्छु कि अबको 10 वर्षपछि हामी भेट्दाखेरि अहिले जसरी तपाईँले इन्टरभ्यू लिइरहनु भएको छ नि, हामी अझ धेरै ठुलो कुरामा चाहिँ डिबेट गरेर इन्टरभ्यू लिइरहेको हुन्छौँ, जुन चाहिँ मैले गरेको हुनसक्छ। धेरैवटा छ होइन। अब मैले त्यो अगाडि बढ्न सक्दिनँ भनेर भन्दाखेरि त मैले तपाईँहरूलाई म रुन्छु नै होला, मैले भोगेको कुराहरू सम्झिँदा। मलाई एउटा कुरा चाहिँ एकदम पीडा हुन्छ कि मैले मेरो बुवालाई भेट्न पाइनँ when he is dying होइन, उहाँको सास गइराख्दा मैले उहाँलाई भेट्न पाइनँ, उहाँको शरीर पनि हेर्न पाइनँ लास्टमा। मलाई त्यो कुरा सम्झिँदा चाहिँ एकदम धेरै पीडा हुन्छ र म कति कामहरू गरिराख्दाखेरि झट्ट त्यो कुरा सम्झिँदाखेरि मलाई एक्कासी रुन आउँछ या हुन्छ नि मलाई गरिराखेको काममा पनि म अलि हरेस खान्छु कि, अनि बुवालाई सम्झेर बसिरहेको हुन्छु, किनभने म बुवासँग एकदम धेरै क्लोज थिएँ। अनि मलाई चाहिँ त्यो कुरा एकदम दुःख लाग्छ एउटा। अर्को भनेको हाम्रो कम्युनिटीको साथीहरू धेरै राम्रो गरिराख्नु भएको हुन्छ, धेरै दुःख गरिरहनु भएको हुन्छ होइन, कति त्यो पीडा लुकाएर हाँसो, एउटा अनुहारमा हाँसो मुस्कान छरेर सबैसँग बोलिरहनु भएको हुन्छ। त्यही मान्छेलाई, त्यही मेरो कम्युनिटीको साथीहरूलाई चाहिँ एक दुईजनाले बदनाम गरिदिरहेको हुन्छ कि त्यो कुराले चाहिँ मलाई एकदम धेरै नै लाइक हुन्छ नि नराम्रो लाग्छ कि राम्रो गर्ने मान्छेलाई पनि किन नराम्रो सोच्छ भनेर। सो मैले हाम्रो कम्युनिटीलाई या त युवाहरूलाई मात्रै जोडिनँ, म समग्रमा जोडेर भन्छु। सो what I want कि अब हामीलाई हेर्ने दृष्टिकोण बदलिनुहोस् कि हामीलाई जब तपाईँले हेर्ने दृष्टिकोण बदलिनुहुन्छ नि, तपाईँहरूले हामीमा पनि एउटा राम्रो लाइक हुन्छ नि व्यक्ति देख्नुहुन्छ, हाम्रो मेहनत पनि देख्न सक्नुहुन्छ कि। जब तपाईँले नै हामीलाई हेर्ने नजर चेन्ज गर्नुहुन्न भने होइन, त्यो कहिले पनि चेन्ज हुँदैन। अनि अर्को कुरा, हामीलाई हामीले सम्मान देऊ भनेर कहिले पनि भनेको छैन होइन, हामीलाई समान तरिकाले एकै ठाउँमा राखेर हेर्नुहोस् होइन, सम्मान पाउने काम हामी गर्छौँ, हामी दुःख गर्छौँ, हामी त्यो लायक छौँ होइन। हामी दुःख गरेर एउटा नाम या सम्मान कमाउने काम गर्न सक्छौँ, तर हामीलाई थोरै भए पनि स्पेस त दिनुहोस्। तपाईँहरूले दिनुभयो भने एकदम राम्रो हुन्छ। र अर्को कुरा, हाम्रो धेरै कम्युनिटीहरूले, कम्युनिटीको मेरो साथीहरूले या युवा युवतीहरूले अचेल सुसाइड गरिरहेछ। रिजन के हो भन्यो भने तपाईँहरूलाई अहिले भनेको यो सोसल नेटवर्किङको जमाना छ होइन, कम्पिटिसनको जमाना छ। सो तपाईँहरूले एकदम राम्रो राम्रो कुराहरू गर्नेहरूलाई प्रेरित गर्नुभयो भने जो पनि अगाडि बढ्छ र त्यस्तो काम गर्दैन कि। पछिल्लो समयमा हेर्नुभयो भने not only my community, there is so many like यङस्टरहरू के जसले सुसाइड गरेको गरे हुनुहुन्छ। किनभने उहाँहरूको एउटा ब्याड कमेन्ट गरिदियो भने त्यसको कारणले होइन, उहाँको भिडियोमा या उहाँको लिङ्क, उहाँको सोसल नेटवर्किङमा गएर एउटा नराम्रो केही पोइन्ट लेखिदियो भने पनि सुसाइड गरिराख्नु भएको छ। सो त्यो कुरा चाहिँ बन्द गरिदिनु भयो भने चाहिँ एकदम राम्रो हुन्थ्यो। म चाहिँ त्यो भन्छु।